सरकारले सङ्गीत रोयल्टी, प्रतिलिपि अधिकार तथा बौद्धिक सम्पत्ति सम्बन्धी विवाद र प्रणालीगत समस्याको अध्ययन गर्न जाँचबुझ समिति गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्दै लक्ष्मण बिडारी शेषको अध्यक्षतामा 5 सदस्यीय समिति गठन गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको ध्यान आकर्षणपछि समिति गठन गरिएको मन्त्रालयले जनाएको छ। समितिमा सूचना तथा प्रसारण विभागका प्रमुख, नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयकी रजिस्ट्रार सविता कार्की, पुरातत्व तथा सम्पदा शाखा प्रमुख सुभद्रा भट्टराई सदस्य छन् भने संस्कृति शाखाकी उपसचिव निर्मला नेउपाने सदस्य सचिव रहेकी छन्। समितिलाई गठन भएको मितिले 10 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यादेश दिएको छ। गीत सङ्गीत क्षेत्रमा हुने प्रतिलिपि अधिकार हनन, रोयल्टी चोरी, अनधिकृत प्रयोग तथा डिजिटल माध्यमबाट हुने उल्लङ्घनका घटनाको अध्ययन गरी सुधारका सुझाव दिनु समितिको मुख्य जिम्मेवारी हो। समितिले रोयल्टी सङ्कलन तथा विवरण प्रणाली, सामूहिक व्यवस्थापन संस्था र अन्य सम्बन्धित निकायहरूको कार्य सम्पादन पारदर्शी र कानुन सम्मत भए नभएको अध्ययन गर्नेछ। साथै रोयल्टी प्रणालीलाई डिजिटल र एकीकृत बनाउने, बौद्धिक सम्पत्तिको संरक्षण प्रभावकारी बनाउने तथा सरोकारवाला बीचका विवाद समाधानका उपायहरू सिफारिस गर्ने पनि जनाइएको छ।